तपाईँलाई हामी सपोर्ट गर्छौँ, हामीले एडमिनिस्ट्रेटिभ सपोर्ट गर्छौँ, गर लु, तपाईँलाई लोन पनि मिलाइदिन्छु, लु गर, यहाँबाट गर, यो फाइदा छ भन्नु पऱ्यो नि। फर्स्टमा जाने कहाँ सक्छ तिमीहरूले है भन्यो। अनि सप्लायर फेरि मैले सब जसले किनेको थियो त्यसको पनि मैले सप्लाई क्यान्सल गरिदिएँ, मैले नदिनु, यसले किनेको छ यसलाई नदिनु, म दिन्दै दिन्न। जसले चाहिँ अब हाम्रो युवाहरूकोबाट काम किन्छ पैसाको धाक देखाएर, त्यसको म एउटा पनि काम गर्दै गर्दिनँ, म दिँदै दिँदिनँ। जसले पनि गर्छ त्यस्तो काम डिस्करेज जसले पनि गर्छ म पक्का पनि छोड्दिनँ, चाहे मेरो आफन्त किन नहोस्, म पक्का छोड्दिनँ। नत्र हेर्नुहोस् आजको सिचुएसन, सिक्किम शान्त छ, सिक्किम सानो छ, हाम्रो संस्कार मिलनसार छ, तर एक दिन बेरोजगारी समस्या पक्का बढ्यो भनेदेखि भोलि साँच्चै अरू राज्य जस्तो हुन सक्छ, हुन सक्दैन र? कति समय लाग्छ लु भन्नु त? यहाँको पढा लेखेको युवाहरूले भोलि बन्दुक पक्ड्यो भने हामीलाई मात्रै र पोलिटिसियन मात्रै शिकार हुन्छ र भोलि तपाईँको हाम्रो कर्मचारीहरू शिकार हुन्छ। त्यसले गर्दा यो कुरालाई है धेरै हामीले सोचेर, किनभने सिक्किम भनेको एउटा सीमावर्ती राज्य हो, संवेदनशील राज्य हो, त्यो गर्नुपर्छ। र साँच्चै हाम्रो लोकल अफसरले पक्का पनि काम गरेन, हाम्रो लोकललाई सपोर्ट गरेन भने म प्रत्येक डिपार्टमेन्ट, चाहे इन्जिनियरिङ डिपार्टमेन्ट होस् कि चाहे फरेस्ट डिपार्टमेन्ट होस् कि चाहे कुनै पनि डिपार्टमेन्ट, टेक्निकल डिपार्टमेन्टमा म आइएसलाई ल्याएर राख्छु पक्का, तब मात्रै काम हुन्छ। यसमा चाहिँ म सबैभन्दा पहिला चाहिँ म अति आदरणीय हाम्रो विभागीय प्रमुखहरूलाई, हाम्रो जति पनि लोकल अफिसर्सहरू छ जो विभिन्न विभागमा हुनुहुन्छ, तपाईँहरूले पनि उहाँहरूलाई साथ दिनुपर्छ। र आज बिहानै है मैले चाल पाएँ, एउटा डिपार्टमेन्टमा मैले हाम्रा धेरैजना गरिखाने युवाहरूलाई तपाईँको धेरैवटा कामहरू मैले वितरण गरेँ, मैले है सप्लाईको कामहरू दिएको थिएँ, मैले भनेर दिएको थिएँ तिमीहरू आफै गर, तिमीहरू खुट्टामा उभिनु, तिमीहरू पस्नु डिपार्टमेन्टमा काम गर्नु, आफै आफै गर्दै, यो चाहिँ ठ्याक्कै नबेच्नु, बेच्यो भने चाहिँ तिमीहरूलाई म ठ्याक्कै काम दिन्न, अब मेरो छेउमा नआऊ, गर्नु तिमीहरू, फेरि म दिन्छु, थप दिन्छु म अझै थप, गर तिमी गर, फर्स्टमा तिमीलाई नाफा नहोला पक्का, फर्स्टमा सिक्दाखेरि त्यति फाइदा नहोला, तर गर है, गर्नुपर्छ तिमीहरू पनि गरी खानुपर्छ अब भनेर मैले प्रायः जसो डिपार्टमेन्टमा मैले त्यो प्रकारले म अहिले भन्दैछु। पहिला पनि मैले जेएमएमको 400 करोडको सायद है 400 करोडको जल जीवन मिसनको पाइपको सप्लाई भयो, त्यसमा म र तीन ताका मन्त्री सोनाम लामाज्यू मिलेर सबै युवाहरूलाई दिउँ, कसैलाई 5 करोडको, कसैलाई 6 करोडको, कसैलाई 2 करोडको, कसैलाई 3 करोडको, गर है तिमी यो व्यवसायमा जाऊ भने सबले बेच्यो। सुन्नुहोस् है। तर आज मैले बिहानै चाल पायो, दुईजना युवाहरू आउनु भएको थियो, मैले उहाँहरूलाई 2-2 करोडको काम दिएको थिएँ, गर्नु तिमीहरू गरी खान्छौ, उहाँहरू पढेकाहरू, कोही एमए गरेकोहरू, कोही ग्रेजुएट गरेको थियो, गर्नु यसमा राम्रो छ है, यो सधैँभरि काम पाउँछ, तिमीहरूले गरी खाऊ, नोकरी दिनु नसक्ला, तिमीहरूको अप्सन यही हो भनेर भनेको थियो। तर डिपार्टमेन्ट जाँदाखेरि के भनेछ भन्दाखेरि कहाँ गर्न सक्छ तिमीहरूले, सक्दै सक्दैन तिमी, सक्दैन, 1 करोड 60 लाख छ भने मात्रै तिमीहरू यो काम आँट गर। हो, 1 करोड 60 लाख निकाल्नु। अब युवाले चाहिँ 1 करोड 60 लाख चाहिँ कहाँबाट ल्याउने काम नगरिकन, नगर भनेर त्यहाँदेखि फिट चाहिँ फेरि सप्लायर फिट चाहिँ उनीहरूले गरिदिइहालेछ। हो, त्यहाँ किनिदियो, बेच्यो, उनीहरूले बेच्यो, कतिमा बेच्यो 2 करोड काम, 10 लाखमा बेचिदियो। के भयो 10 लाख, लुटी ल्यायो भुटी खायो, सकिगयो नि, भोलि फेरि बेरोजगार भयो नि। अनि त्यसले गर्दा मैले भक्कु झापे पनि आज मैले साँच्चै गाली गरेँ, किनभने म लोकलको पक्षमा छु, म भोकल फर लोकल गर्ने हो। त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यस्तो गऱ्यो भने चाहिँ साँच्चै नै तपाईँले इन्करेज गरिदिनुहोस्। हाम्रो जति पनि अधिकारीहरू हुनुहुन्छ, तपाईँहरू विभिन्न विभागलाई सम्हालेर बस्छ, कोही पनि युथ आयो भने, हाम्रो लोकल युवाहरू आयो भने तपाईँले इन्करेज गर्नु, यो प्रकारले गर्नुपर्छ भाइ, यो प्रकारले गर्नुपर्छ बहिनी, तपाईँलाई हामी सपोर्ट गर्छौँ, हामीले एडमिनिस्ट्रेटिभ सपोर्ट गर्छौँ, गर लु, तपाईँलाई लोन पनि मिलाइदिन्छु, लु गर, यहाँबाट गर, यो फाइदा छ भन्नु पऱ्यो नि। फर्स्टमा जाने कहाँ सक्छ तिमीहरूले है भन्यो। अनि सप्लायर फेरि मैले सब जसले किनेको थियो त्यसको पनि मैले सप्लाई क्यान्सल गरिदिएँ, मैले नदिनु, यसले किनेको छ यसलाई नदिनु, म दिन्दै दिन्न। जसले चाहिँ अब हाम्रो युवाहरूकोबाट काम किन्छ पैसाको धाक देखाएर, त्यसको म एउटा पनि काम गर्दै गर्दिनँ, म दिँदै दिँदिनँ। अनि जसले पनि गर्छ त्यस्तो काम डिस्करेज जसले पनि गर्छ म पक्का पनि छोड्दिनँ, चाहे मेरो आफन्त किन नहोस्, म पक्का छोड्दिनँ। नत्र हेर्नुहोस् आजको सिचुएसन, सिक्किम शान्त छ, सिक्किम सानो छ, हाम्रो संस्कार मिलनसार छ, तर एक दिन बेरोजगारी समस्या पक्का बढ्यो भनेदेखि भोलि साँच्चै अरू राज्य जस्तो हुन सक्छ, हुन सक्दैन र?
कति समय लाग्छ लु भन्नु त? यहाँको पढा लेखेको युवाहरूले भोलि बन्दुक पक्ड्यो भने हामीलाई मात्रै र पोलिटिसियन मात्रै शिकार हुन्छ र भोलि तपाईँको हाम्रो कर्मचारीहरू शिकार हुन्छ। त्यसले गर्दा यो कुरालाई है धेरै हामीले सोचेर, किनभने सिक्किम भनेको एउटा सीमावर्ती राज्य हो, संवेदनशील राज्य हो, त्यो गर्नुपर्छ। र तपाईँहरूले कृपा गरेर तपाईँले एकदमै सहायता गरिदिने, उहाँहरूलाई सपोर्ट गरिदिने म आह्वान गर्न चाहन्छु। अनि जति पनि ठुलो ठुलो कन्ट्र्याक्टरहरू छ तपाईँले आह्वान पनि गर्न चाहन्छु, तपाईँले यस्तो इन्करेज गर्न सघाउनुहोस् तपाईँहरूले, तर नकन्दिनुहोस् उनीहरूलाई है। चाहे एक पैसा नाफा होला है, दुई पैसा नाफा होला, तर किनेर किन तिमीहरू डल्लो पार्ने? मैले भनेको छु। अनि म पक्का छोड्दिनँ, म आउनु पर्यो है, यहाँनिर म आउनु पर्यो, नत्र भने म एक्सन आज गएर म इमिडिएटली लिइहाल्छु, म एक्सन पक्का लिन्छु। अनि अब मैले साँच्चै हाम्रो लोकल अफसरले पक्का पनि काम गरेन, हाम्रो लोकललाई सपोर्ट गरेन भने म प्रत्येक डिपार्टमेन्ट, चाहे इन्जिनियरिङ डिपार्टमेन्ट होस् कि चाहे फरेस्ट डिपार्टमेन्ट होस् कि चाहे कुनै पनि डिपार्टमेन्ट, टेक्निकल डिपार्टमेन्टमा म आइएसलाई ल्याएर राख्छु पक्का, तब मात्रै काम हुन्छ। हाम्रोलाई राख्नुको मतलब हाम्रोलाई चेप्छ होला भन्ने हो नि त, तर हाम्रोले नै हाम्रोलाई गाड्नु खोज्यौँ किन? अरे आइएसलाई ल्याएर कहाँ बनाउँछु म? There are so many IAS, किन अपग्रेड हुँदैछ, ए पुरा आउँदैछ आइएस त, सिभिल सर्भिसेसहरू त अब पनि 4 जना सेक्रेटरी हुँदैछ, राख्ने जग्गा छैन। अब म टेक्निकल डिपार्टमेन्टमा टेक्निकलहरूले चाहिँ टेरेन, म फरेस्ट डिपार्टमेन्टमा पनि आइएस राख्छु म। अनि हर डिपार्टमेन्ट, इभन तपाईँले हेर्नुहोस् अरू डिपार्टमेन्ट तपाईँ टाढा नजानुहोस्, वेस्ट बेङ्गालमा जानुहोस्, इन्जिनियरिङ डिपार्टमेन्टमा पनि आइएस नै सेक्रेटरी छ। इन्जिनियर खालि प्रिन्सिपल चिफ इन्जिनियर मात्रै छ, तर तपाईँको एडमिनिस्ट्रेसन चलाउने चाहिँ टोटल आइएसहरू छ। तर हामी त लोकलहरूले गरोस्, डिपार्टमेन्टको हेड होस् भनेर, तर लोकलले नै हाम्रो लोकल मान्छेलाई नचेप्नु भन्दाखेरि चाहिँ साह्रै दुःख लाग्यो। आज साँच्चै म सबैभन्दा दुःखी, साँच्चै म यहाँ आउने म उ त्यो पनि थिएन, मेरो मन पनि थिएन। मैले भनेको म आउँदिनँ होला, नआउँदा हुँदैन भन्दाखेरि फेरि होइन, तपाईँहरू सबैजना फेरि कृषकहरू आउँछ होला, मैले कृषकहरूलाई सम्बोधन गर्नु पाएँ भने राम्रो हुन्छ होला भन्ने लागेर मात्रै आएको हो, नत्र भने म आज अरू प्रोग्राम भए चाहिँ म कृषकसँग नजोडिएका प्रोग्राम हो, अनि कृषक नआएको हो भने म पक्का आउँथेन यो कार्यक्रममा। किनभने त्यतिसम्म, किनभने हामी चाहिँ सोचेका छौँ कि हाम्रो लोकलले पनि उभोस्, अगाडि बढोस् भन्ने कुरा हो। त्यसले गर्दा यो सोचेर काम गर्नुहोस्। तपाईँ टेक्निकल डिपार्टमेन्ट अनि माननीय मन्त्री, माननीय विधायकहरू पनि भन्न चाहन्छु, तपाईँले पनि आफ्नो लोकललाई माया गरेर होइन टेक्निकल नै बनाऊ अफसर भनेर भन्छन्, तर टेक्निकल हाम्रो लोकल बनाऊ, टेक्निकल सेक्रेटरीले काम गर्दैन, पक्का हो, सिधा साधी कुरा हो। त्यसले गर्दा तपाईँले पनि नचेप्नु। अब जसले हाम्रो मान्छे चेप्दैन उनीहरू किन चेप्ने? त्यो माथि टाउकै बनाएर राख्नुपर्छ, अन्त मुनि मुनि काम गर्ने बानी हो नि त हाम्रो त। अनि माथि मालिक बनायो भने त ठुलो भइहाल्छ, गर्दैन मालिक। त्यसले गर्दाखेरि अब हामीले टेक्निकलमा हाम्रो टेक्निकल अफसर बनाउनु मलाई खतरा लाग्दैछ, गर्दैन त्यति। हामीले एग्रिकल्चरमा टेक्निकल बनायो, हर्टिकल्चरमा बनायो, एनिमल बनायो, सबैमा टेक्निकल बनाइरहेको छ हामीले, नत्र अरू स्टेटमा बनाउनुपर्छ भन्ने छैन। तर टेक्निकलले काम गर्नु पऱ्यो नि, they are technical. त्यसले गर्दाखेरि यो काम हामी हेड बनाउँथ्यौँ, हामी सोचेर आर्किटेक्टबाट पनि सेक्रेटरी बनाइदियो है, सबै डिपार्टमेन्टमा बनाइदियो, हामीले है माया गरेर बनायो, तर गर्दैन क्या। अब यस्तो खालके मन दुख्छ हाम्रो। हामीले पोलिसीहरू बनायो, त्यो पोलिसीको इम्प्लिमेन्ट गर्नु पऱ्यो। हामीले सबै कहिले पनि हामीले 5 वर्षमा कुनै पनि सरकारी कर्मचारीलाई अन्याय हुने काम गरेको छैन, किनभने हामीले चाहे प्रमोसनमा होस्, उहाँहरूको जस्तो जति पनि लागेको पूर्व सरकारमा केसहरू लागेको थियो, भिजिलेन्स केसेसहरू लागेको थियो, त्यो केसहरू सबै हामीले है कानुनी तौरमा उहाँहरूको हामीले विथड्र गऱ्यौँ, हामीले उहाँहरूको है तपाईँको हामीले क्लोज गऱ्यौँ, हामीले उहाँहरूलाई सहायता होस्, सबै पदोन्नति दियौँ है। आज धेरै पदमध्ये हुँदैछ, हाम्रो मान्छे आयो गर्छ होला भन्दैछु, तर आज नगर्दो रहेछ। त्यसले गर्दाखेरि बडा दुःख लाग्छ। तपाईँले हाम्रो लोकल जति पनि आउँछ भाइ बहिनी, तपाईँले चेपिदिने, तपाईँहरूकै भाइ बहिनी हो, छर छिमेक हो है, उहाँले गरिखायो भने तपाईँलाई पनि भोलि फाइदा हुन्छ नि, हो कि लु भन्नुहोस् त? गरिखायो भने फाइदा हुन्छ। तपाईँको घरमा आगो लाग्यो भने चाहिँ दमकल आउँदैन फर्स्टमा चाहिँ छिमेकी दुश्मनै भए पनि बाल्टी बोकेर।